के तपाईँहरू पिएसबिडी सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ? पिएसबिडी सेक्युरिटी गार्डको लागि इङ्ग्लिस कतिको इम्पोर्टेन्ट छ त? आउनुहोस्, आज हामी यही विषय लिएर छलफल गर्नेछौँ। नमस्ते, म तेजकुमार गुरुङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो मैले विशेष गरी युएई अबुधाबीको पिएसबिडी सेक्युरिटी गार्डको लागि इङ्ग्लिस कतिको महत्त्वपूर्ण छ त, इङ्ग्लिस कतिको इम्पोर्टेन्ट छ त भन्ने विषयमा लिएर आएको छु। आउनुहोस्, आज हामी यही विषय लिएर छलफल गर्नेछौँ। के तपाईँहरू पिएसबिडी सेक्युरिटी गार्डमा एप्लाई गर्दै हुनुहुन्छ? तपाईँहरू सेक्युरिटी गार्डको लागि आउँदै हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईँहरूको लागि विशेष हुनेछ। साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल तेजकुमार गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला है त। साथीहरू, इङ्ग्लिस वर्ल्ड वाइड नै चल्छ, तर युएई अबुधाबी पिएसबिडी सेक्युरिटी गार्डको लागि कतिको इम्पोर्टेन्ट छ त? यो भिडियोमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यदि तपाईँहरू युएई पिएसबिडी सेक्युरिटी गार्डको लागि एप्लाई गर्दै हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने इङ्ग्लिस एकदमै महत्त्वपूर्ण हुनसक्छ है। सेक्युरिटी गार्ड भनेको त्यो गेटमा बसेर उभिएर बस्नु मात्रै होइन है। सबैले देख्दा मात्रै सेक्युरिटी गार्ड उभिरहेको छ, बसिरहेको छ देखिन्छ, तर सेक्युरिटी गार्डको जिम्मेवारी के हो भनेर जो मान्छेहरूले सेक्युरिटी फिल्डमा काम गरिरहेको छ उनीहरूलाई मात्रै थाहा हुन्छ होइन, जसले भोगेको छ उनीहरूलाई मात्रै थाहा हुन्छ। अब कुनै पनि ठाउँको मेन गेट भनेको, मेन एक्सेस भनेको सबैभन्दा जिम्मेवारी भएको ठाउँ होइन। मेन गेट मान्छेहरू त्यहाँबाट आवत जावत गर्ने, इन्टर हुने होइन, एक्जिट हुने, सबै कुरा त्यहीँबाट हुन्छ। अब त्यहाँनिर कस्तो कस्तो मान्छे आउँछ हामीलाई थाहा पनि हुँदैन। ठुल्ठुलो भिआइपी मान्छेहरू आउन सक्छ होइन। अब कम्पनीको ठुल्ठुलो म्यानेजरहरू, सिइओहरू सबैहरू आइरहेको हुन्छ। अब ठुल्ठुलो भिजिटरहरू आइरहेको हुन्छ। अब हामीले उनीहरूसँग इङ्ग्लिसमै कुरा गर्नुपर्ने हुन्छ। अब हरेक देशको मान्छेहरू हुन्छ, जस्तो हाम्रो नेपाली मात्रै भयो, इन्डिया मात्रै भयो, हिन्दीमा बोल्ने होइन। अब हरेक देशको हरेक ठाउँको मान्छेहरू आइरहेको हुन्छ, उनीहरूसँग हामीले कम्युनिकेसन गर्दा इङ्ग्लिसमै गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर सुपरभाइजरले हामीलाई इन्स्ट्रक्चर दिँदा पनि इङ्ग्लिसमै दिइरहेको हुन्छ होइन, अनि हामीले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ लोकेसनमा सानो सानो इन्सिडेन्ट पनि हुनसक्छ होइन, त्यसको लागि हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू हामीले इङ्ग्लिसमै गर्नुपर्ने हुन्छ, रिपोर्ट लेख्नुपर्ने हुन्छ, सम्पूर्ण कामहरू हामीले इङ्ग्लिसमै गर्नुपर्ने हुन्छ। तर हामी इङ्ग्लिसमै बोल्नुपर्छ, इङ्ग्लिसमै सबै कामहरू गर्नुपर्छ भन्दैमा एडभान्स इङ्ग्लिस बोल्ने त्यो चाहिँ गर्नु पर्दैन है। हाम्रो लागि बेसिक इङ्ग्लिस भयो भने एकदमै इनफ हुन्छ। तर साथीहरू, एउटा कुरा, यदि तपाईँहरू इङ्ग्लिस एकदमै पर्फेक्ट छ त्यस्तो हुँदैमा तपाईँहरू राम्रो सेक्युरिटी गार्ड भन्न मिल्दैन फेरि है। अब कोही मान्छेहरू एकदम बेसिक बोलेको छ, एकदम ठ्याक्कै जे होस् होइन, अलिअलि जानेको छ, बेसिक जानेको छ, राम्रोसँग बोल्न आउँदैन, ऊ चाहिँ एकदम काम नगर्ने सेक्युरिटी, सबभन्दा खराब सेक्युरिटी, यो हुँदैन। तपाईँ एकदमै पर्फेक्ट बोल्नुहोस् होइन। कुनै साथी चाहिँ अब खासै बोल्न आउँदैन, एकदम बेसिक चाहिँ बोल्छ तर खासै राम्रोसँग बोल्न आउँदैन, त्यसो हुँदैमा त्यो दुइटामा कुनै पनि फरक पर्दैन है। तर हामीले त्यस्तो भन्दैमा इङ्ग्लिस चाहिँ सिक्नुपर्छ है। इङ्ग्लिस जान्यो भने फ्युचरको लागि हामीलाई एकदमै राम्रो काम लाग्न सक्छ है। इङ्ग्लिस चाहिँ एकदमै जानेर बुझेर बसियो भने चाहिँ एकदमै राम्रो हुनसक्छ। त्यस कारणले इङ्ग्लिस चाहिँ एकदमै सिकिराख्नु एकदमै जरुरी छ है साथीहरू। हिन्दीमा पनि बोल्ने लोकेसनहरू धेरै छ, इङ्ग्लिस बोल्न नपर्ने होइन। त्यो भन्दामा फेरि हामीले इङ्ग्लिस नै अब वास्ता नगर्ने, इङ्ग्लिस नै नसिक्ने, यो चाहिँ गर्नु हुँदैन। धेरै लोकेसनमा अब इङ्ग्लिस बोल्न नपर्ने, हिन्दी बोले भइहाल्ने होइन। अब हिन्दी बुझ्नेहरू त्यस्तो भयो भने त सजिलो त हुन्छ, तर इक्जामको लागि चाहिँ इङ्ग्लिस नै एकदमै चाहिन्छ। त्यही भएर इङ्ग्लिस चाहिँ सिकिराख्यो भने एकदमै भविष्यमा पनि एकदमै काम लाग्ने कुरा हो। साथीहरू, यो सबै कुराहरू तपाईँ सेक्युरिटी भइसकेपछि कुराहरू है। सेक्युरिटी हुनुभन्दा पहिले इङ्ग्लिस कतिको इम्पोर्टेन्ट छ त, हामीले विशेष गरी यो कुरा एकदमै ध्यान दिनुपर्ने छ है। तपाईँहरू नेपालमा इन्टरभ्यू दिने बेलामा कम्पनीको आधिकारिक मान्छेहरूसँग नै इन्टरभ्यू दिनुभयो होइन, दिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरू इन्टरभ्यू इङ्ग्लिसमै दिनुपर्ने हुन्छ, इङ्ग्लिसमै बोल्नुपर्ने हुन्छ, इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँहरू पास भएर विदेश आइसकेपछि तपाईँहरू आउने बित्तिकै सेक्युरिटी गार्ड चाहिँ भयो भनेर नसोच्नु है। अझै पनि प्रोसिजरहरू धेरै नै बाँकी छ। यहाँ आइसकेपछि तपाईँले सबैभन्दा पहिला ट्रेनिङ गर्नुपर्ने हुन्छ, टिएसटिए ट्रेनिङ होइन, पिएसबिडी लाइसेन्सको लागि। अनि त्यो ट्रेनिङमा पनि सबै इङ्ग्लिसमै बोल्नुपर्ने हुन्छ, इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ। त्यो ट्रेनिङ सकिसकेपछि हाम्रो पिएसबिडी लाइसेन्सको लागि इक्जाम हुन्छ है। अनि इक्जाममा पनि हामीले सबै इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ है, इङ्ग्लिसमै सबै कुराहरू इङ्ग्लिसमै हुन्छ। अनि तपाईँहरू यदि इक्जाम पास हुनुभयो भने तपाईँहरूले बल्ल लाइसेन्स पाउनुहुन्छ र त्यसपछि हामी ड्युटीमा जान सकिन्छ। हामी चाहिँ पिएसबिडी लाइसेन्स होल्डर हुन्छौँ त्यसपछि मात्रै। हामी सेक्युरिटी गार्डको लागि चाहिँ सबैभन्दा मेन कुरा भनेको इङ्ग्लिसमा तपाईँले चाहिँ कोही मान्छे तपाईँसँग आयो, कोही भिजिटर आयो, कोही मान्छेसँग डिल गर्नु पऱ्यो भने चाहिँ इङ्ग्लिसमा आफूले बोलेको स्पष्टसँग उसले बुझ्नु सक्नु पऱ्यो, बुझ्नु पऱ्यो र उसले बोलेको कुराहरू चाहिँ आफूले स्पष्टसँग बुझ्न सक्नु पऱ्यो। यति भइसकेपछि कुनै पनि गाह्रो हुँदैन है। आफूले बोलेको पनि उसले बुझ्न सक्नु पऱ्यो, उसले बोलेको कुरा पनि आफूले राम्रोसँग बुझ्यो भने चाहिँ, कम्युनिकेसन गर्न सक्यो भने चाहिँ एकदमै योभन्दा अरू केही पनि चाहिँदैन साथीहरू। फेरि कहिले कहिले हामी त अब हामी सिक्युरिटी गार्डहरू प्रायः जसो मेन गेटतिर स्टेसनतिर काम गरिरहेको हुन्छ होइन, अब कोही अलि राम्रो इङ्ग्लिस बोल्ने साथी मान्छेहरू आउने अनि सोध्ने होइन, अब जस्तो हुन्छ नि त, कता यो ठाउँ कता छ भने हामी इङ्ग्लिस नबुझेर अब केही पनि बोल्न नसक्ने, चुप लाएर बसिदिने, यो चाहिँ गर्नु हुँदैन है। कोही मान्छेले केही कुरा सोधिरहेको छ अनि अलिकति केही कुरा बुझ्यो भने चाहिँ, उसले भनेको कुरा केही बुझ्यो भने चाहिँ त्यसलाई चाहिँ अलि हामीले चाहिँ एन्सर दिइहाल्नुपर्ने हुन्छ है। अलिकति जसरी हुन्छ उसलाई बुझाएर एन्सर दिएपछि चाहिँ सहिलो हुन्छ होइन। अब यस्तै छ सिक्युरिटी गार्डको लागि, विशेष गरी सिक्युरिटी गार्डको लागि इङ्ग्लिस चाहिँ महत्त्वपूर्ण नै छ, एकदम इम्पोर्टेन्ट नै छ भन्छु साथीहरू। अलराइट साथीहरू, यदि तपाईँहरूलाई सिक्युरिटी गार्ड सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिन मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र कमेन्ट बक्समा कमेन्ट गर्नु होला। बाँकी म फेरि अर्को भिडियोमा लिएर आउनेछु। Okay, thank you guys, bye bye.